हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु, लाइक गर्नु, भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु, च्यानललाई सब्सक्राइब गरेर अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप तपाईँको लागि आज वचन लिएर आएको छु परमेश्वरको। अनि आजको वचन सुनिसके पछाडि तपाईँको लाइफ सेम रहँदैन, तपाईँको लाइफ बदलिन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। किनभने आजको वचनै त्यस्तो छ। अनि आजको वचनको टपिक छ परमेश्वरको वचन तपाईँको जीवनमा कसरी काम गर्छ अथवा कसरी जीवित हुन्छ। नम्बर वानमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा परमेश्वरको वचन हाम्रो जीवनमा यदि जीवित भयो भने बल्ल हाम्रो जीवनमा हामीले प्रार्थनाको उत्तर पायौँ भन्ने अर्थ हो। तर परमेश्वरको वचन हाम्रो जीवनमा जीवित हुन सकेन भने हामीले प्रार्थनाको उत्तर पाएनौँ वास्तवमा। अब प्रार्थनाको उत्तर पाउनु अथवा परमेश्वरको वचन हाम्रो जीवनमा जीवित हुनु, यसको अर्थ के हो त अलिकति हामी बुझौँ, त्यसपछि हामी त्यही अनुसार हामी गर्छौँ है त। ल, पहिलो कुरा परमेश्वरको वचन। परमेश्वरको वचन भनेको जस्तै म केही कुरा बोलेँ भने त्यो मेरो वचन भयो, जस्तै मैले यता आइजा भने त्यो मेरो वचन भयो, उता जा भने त्यो मेरो वचन भयो। सेम परमेश्वरको वचन हामीले बाइबल पढ्दा बाइबलबाट हामीले वचन पायौँ भन्छौँ, अनि यो परमेश्वरको वचन पढ भन्छौँ। त परमेश्वरको वचन पढ किन भनेको भन्दा परमेश्वरले बोलेको कुरालाई हामीले पढ्ने भन्न खोजेको। जस्तै उदाहरणको लागि तपाईँले आफ्नो छोरालाई खाना बना भन्नुहुन्छ, त्यो एउटा वचन हो है, तपाईँले आफ्नो वचन दिनुभएको छोरालाई। उता जा यता आइजा, त्यो एउटा वचन दिनुभएको। अथवा कसैले तपाईँलाई कपडा सिलाउन आयो भने ल मेरो कपडा सिलाइदिनु, अँ हुन्छ म सिलाइदिन्छु, वचन, त्यो कुराकानी भयो।
7:15 p.m. Device Alert preview image.
दोकानमा कोही आउँछन्, अँ आउनु हो लैजानु चामल, यो वचन। भन्न खोजेको सबै कुरा वचन। तपाईँको जीवनमा पनि परमेश्वरको वचन आज काम कसरी हुन्छ भनेर मैले जुन भन्थेँ नि तपाईँलाई, यो चाहिँ वास्तवमा वचन भनेको बोलेको कुरा पुरा कसरी हुन्छ भन्न खोजेको।
Screen off.
अब जस्तै तपाईँले भन्नुभयो माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको लागि उघारिनेछ। अब माग्नु पर्यो, खोज्नु पर्यो, भेटाउनु पर्यो येशूको महिमा। मैले भन्न खोजेको कुरा तपाईँको जीवनमा परमेश्वरको काम त हुन्छ आज। अब माग्ने हो, माग्नेलाई परमेश्वरले दिनुहुन्छ भनेपछि यो परमेश्वरको बोली तपाईँको जीवनमा आयो। अब कसरी माग्ने त त्यो हामीलाई थाहा छैन। माग्यो भने पाइन्छ, यो कुरा तपाईँलाई थाहा भयो भने अब यही भन्नु मत्ती 7:7 प्रभु पिता तपाईँले भन्नुभयो माग त तिमीहरूले पाउनेछौ, मैले मागेँ तपाईँले मलाई दिनुपर्छ। हामी त्यो खालको कुरालाई गरौँ, बोली वचन परमेश्वरलाई दिउँ। जस्तै अब मैले अघि भनिहालेँ, रासन दोकानमा गएर मलाई चामल चाहियो एक बोरा भने तपाईँले बोल्नुभयो भने उसले एक बोरा चामल दिइरहेको हुन्छ। त्यसै त परमेश्वरले के भनिदिनु भएको छ भन्दा मागा तिमीलाई दिन्छु म चाहिँ परमेश्वरले बोलिदिनु भयो। रासन दोकानमा गएर चामल दिनु तपाईँले बोले जस्तै परमेश्वरले मागा तिमीलाई दिनेछ बोलिदिनु भयो। रासन दोकानको मान्छेले तपाईँलाई चामल दिन्छ दिन्न? दिन्छ। त्यस्तै जस्तो अब तपाईँले परमेश्वरलाई भन्नु प्रभु मागा तिमीले पाउँछ भन्नुभयो भने चाहिँ परमेश्वरले अब तपाईँलाई जवाब दिनुहुन्छ भने जस्तो कुरो हो कि। त्यो कारण मैले भन्न खोजेको कुरा अलिकति परमेश्वरको वचनलाई बुझौँ। अब यो वचनलाई जीवित गर्नलाई तपाईँले के गर्नुपर्छ त भन्दा मेन नम्बर वानमा विश्वासीको जीवनमा मेन नम्बर वानमा हुनुपर्ने भनेकै अब एक किसिमको पवित्रताको लाइफ हो। यो पवित्रताको लाइफ तपाईँमा भयो भने परमेश्वरको वचन तपाईँको जीवनमा जीवित हुन्छ आफै। कतिपल्ट तपाईँ जीवनमा समस्या आउँछ, तर त्यो बेला तपाईँलाई चाहिने भनेको परमेश्वरको वचन हो। यदि त्यो वचन तपाईँको जीवनमा काम गर्दैछ भने तपाईँले चाहिँ परमेश्वरसँग जस्ट प्रेयर मात्रै गर्नु, स्वर्ग तपाईँको लागि खोलिन्छ। असम्भव कुराहरू तपाईँको लागि सम्भव हुन थाल्छन्, नसोचेका कामहरू तपाईँको जीवनमा हुन थाल्छन्। तपाईँले एक्सपेक्टेसन नै गर्नुभएको छैन त्यति ठुल्ठुलो मिरेकल्सहरू परमेश्वरले तपाईँको लाइफको लागि राख्नुभएको छ। किन? किन भन्दा तपाईँलाई दिन। आमेन। अब यो कुरा तपाईँको जीवनमा हुन सक्छ, तर यसको लागि मेन होलिनेस चाहियो, पवित्रता। परमेश्वरको वचनले के भन्छ? मैले तिमीलाई संसारको उत्पत्ति हुनभन्दा अगाडि चुने, किन? पवित्र र निष्कलङ्क हुन। भनेपछि तपाईँ पवित्र र निष्कलङ्क हुनु पर्यो, तपाईँले प्रार्थना गर्नु पर्यो। बिना पवित्रता त केही पनि रहन्छ। जब पवित्रताको लाइफ आउँछ, अटोमेटिकली परमेश्वरको वचन तपाईँको जीवनमा जीवित हुन सुरु हुन्छ येशूको नाममा। प्रभु येशूले जति पनि मिरेकल्सहरू गर्नुभयो र उहाँको जीवनको लागि लेखेको जति पनि कुरा थियो त्यो सब पुरा कहिले भयो भन्दा जब प्रभु येशूको जन्मेर उहाँले पवित्रतालाई मेन्टेन गर्न जान्नुभएको थियो। फेरि यसको अर्थ उहाँले पाप गर्नु कि भन्ने होइन, उहाँले जन्मेदेखि नै उहाँले पाप गर्नु भएन, उहाँको रगतमै पाप थिएन। हाम्रो आदम हवामा पो पाप थियो। तपाईँले सानो सानो बच्चाहरूलाई रिसाउन सिकाउनै पर्दैन, घमण्ड गर्न सिकाउनै पर्दैन, झगडा गर्न सिकाउनै पर्दैन, झुट बोल्न सिकाउनै पर्दैन, आफै आफै सिकेर आफै गरेर हुन्छ। तर राम्रो कुरा सिकाउनुपर्छ फेरि, यस्तो गर, यस्तो नगर, यो गर, त्यो गर, राम्रो कुरो सिकाउनुपर्छ। किन? रगतमै पाप भएको भएर, पापमै स्वभाव भएको भएर सानोदेखि पापी के रिसाउने गर्ने है। हामी पनि सानो सानो झगडा गर्थ्यौँ, हामी लड्थ्यौँ होइन, त्यो हुन्छ नि त, त्यो हामीले पेन्सिलले कोपिदिने, कसैले कम्पसले कोपिदिने, त्यो उटुङ पुटुङ काम कसैले हानिदिने मुर्गीले, त्यो नचाहिने काम, रिसाउने, झगडा गर्ने काम, झुट बोल्ने काम है, त्यो भनौँ न त्यस्तो बेकार कुरा मात्रै हामीले गर्थ्यौँ। त्यही कारण मैले भन्न खोजेको कुरा, परमेश्वरले पनि तपाईँको लाइफमा गर्नुहुन्छ, परमेश्वरले पनि तपाईँको जीवनमा गर्नु, तर तपाईँको जीवन परमेश्वरले चाहे जस्तो हुनु पर्यो, पवित्रताई हुनु पर्यो मेन। यदि पवित्रताई छ भने अटोमेटिकली तपाईँको लाइफमा परमेश्वरको वचन जीवित हुन्छ यीशु मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको जीवनै बेग्लै हुन्छ क्या। तर त्यो वचनलाई हामीले आफ्नो जीवनमा दाबी गर्नुको लागि पहिला पवित्रताई चाहिन्छ। कति मान्छेहरू ले ह्यान्डको लागि प्रेयरमा खडा हुनुहुन्छ, मैले तपाईँको लागि शिरमा हात राखेर पनि प्रार्थना गरिदिरहेको हुन्छु, तर मैले शिरमा हात राखेर प्रार्थना गर्नुभन्दा अगाडि पनि तपाईँको जीवन पवित्रताईमा हुनुपर्छ। तपाईँ पापमा हुनुहुन्छ, मजाले पाप गर्ने, अनि मैले ले ह्यान्ड गरेर केही पनि हुनेवाला छैन। मैले छोडिदिनुहोस्, यसुले हात राखे नि केही हुँदैन। तपाईँले देख्नुभयो नि, अविश्वासको कारणले त त्यहाँ मान्छेहरूको जीवनमा काम भएन भने पापको कारणले काम हुन्छ? अब हुँदैन। त्यो कारण तपाईँले छोड्नु पऱ्यो। You have to follow the words of God. परमेश्वरको वचनलाई तपाईँले फलो गर्नु पऱ्यो। तपाईँले परमेश्वरको नेक्स्ट लेभलको जुन ब्लेसिङ छ नि, त्यो आफ्नो लाइफमा रिलिज भएको देख्नुहुन्छ मेरो प्रियहरू। कतिपटक रकावट आउँछ, तर रकावट आयो भन्दैमा परमेश्वरको वचन जीवितै रहन्छ भन्ने होइन। आमेन। किनभने येशूले त्यो रकावट पनि नेक्स्ट लेभलमा जानको लागि नै गर्नुभएको। एउटा कुरा मैले भने नि, भजनसङ्ग्रह 40:5 यस्तो मनपर्छ यो पद। परमेश्वरले हाम्रो लागि यति ठुलो योजना बनाउनु भएको छ कि त्यो योजनालाई हामी आफैले वर्णन गरेर पनि साध्य छैन, त्यति ठुलो योजना। भनेपछि म येशूको नाममा धनी छु, त्योभन्दा पनि ठुलो योजना। म बिजलीभन्दा बढ्दो गर्छु, त्योभन्दा पनि ठुलो योजना। मेरो जीवनमा दुःख आउनै सक्दैन, त्योभन्दा पनि ठुलो योजना। मेरो जीवनमा सङ्घाइ छ, त्योभन्दा पनि ठुलो योजना। ओ मैले चाहिँ 100 रोपनी जग्गामा चर्च बनाउँछु, त्योभन्दा पनि ठुलो योजना। आमा, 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 कस्तो प्रभु। मैले भन्न खोजेको जे तपाईँले योजना बनाउनु भएको छ त्यसको त कयौँ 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 माथि परमेश्वरको योजना छ अरे। ल हेर्नुहोस्, अब यो वचन जीवित कसरी हुन्छ? जब तपाईँले पवित्रतालाई मेन्टेन गर्नुहुन्छ। पवित्रतालाई मेन्टेन गर्नुहुन्न भने तपाईँ 20,000 कमाउनुहुन्थ्यो, 20,000 कमाउनुहुन्छ। तर पवित्रतालाई मेन्टेन गर्नुभयो भने तपाईँ 5,000मा हुनुहुन्छ अहिले, आउँदो समयमा परमेश्वरले तपाईँलाई 1-1.5 लाख, 2 लाख, 5 लाखमा पुऱ्याउनुहुन्छ यीशुको नाममा, आमेन। यो हाम्रो ब्लेसिङ। मान्छे देश विदेश गएर घोटिएर दिन रात काम गरेर त्यहाँ के अरे महिनामा 2 लाख कमाइरहेको हुन्छन्, 1 लाख कमाइरहेको हुन्छन्, 70,000 50,000 कमाइरहेको हुन्छन्, दिन रात घोटिएर 24 घन्टामा तपाईँको जम्मा 6 घन्टा सुतेर 18 घन्टा ड्युटी गरेर मान्छेहरूले महिनामा 50,000भन्दा बढी कमाउन सकेका छैनन् अझ गल्फ कन्ट्रीमा त। तर म तपाईँलाई भन्दैछु, तपाईँलाई केही दुःख गर्नु पर्दैन, तपाईँलाई केही कष्ट गर्नु पर्दैन, बस तपाईँ परमेश्वरमा घुँडा टेकेर प्रार्थना गर्ने, तपाईँको परमेश्वरको काम गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई परमेश्वरलाई ती हप्ता त यहीँ दिनुहुन्छ। तपाईँलाई विदेश गएर घोटिराख्नु पर्दैन, बस परमेश्वरमा घोटिनुहोस्, प्रेयर्समा घोटिनुहोस्, परमेश्वरले तपाईँलाई नेक्स्ट लेभलको ब्लेसिङ्समा लानुहुन्छ यीशुको नाममा। किनभने वचनले भन्छ तेरो लागि ठुलो योजना छ, छ भने छ। परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई, म तिमीलाई दुध र मह बग्ने देशमा लानेछु, वचन दिनुभएको। अझ योजना ठुलो रहेछ। आज हामीलाई भन्नुभएको त ठुलो योजना राखेको छु, यसको मतलब ठुलो योजना छ। ल हेर्नुहोस्, मैले मेरो जीवनमा परमेश्वरका चमत्कारको काम, जीवित काम मैले आफ्नै जीवनमा पनि कतिचोटि देखेको छु क्या। त्यो कारणले नि मेरो विश्वासको लेभल बढ्दै बढ्दैछ। हो, कतिपटक समस्याले खसाल्छ, लडाउँछ, अनि एकदम दुःख पनि लाग्छ त्यो समयमा। तर त्यो दुःखसँग बाइबलले भन्छ नि त, दुःख घडीमा म तिमीसँग हुनुहुनेछ। यहाँ चाहिँ दुःख पनि कहिले कहिले हुँदो रहेछ। अब हामी त हुन्न भनेरै घोषणा गर्ने हो, तर कहिले कहिले आइहालेछ भने पनि खोलखोलै भएर जान्छ यीशुको नाममा, आमेन। किन हाम्रो परमेश्वर जिउँदो हुन्छ। त्यो कारणले उहाँको वचन जीवित गर्नको लागि तपाईँ पवित्रता मेन्टेन गरेर अगाडि बढ्नुहोस्। यदि तपाईँको लाइफ परमेश्वरले चाहेको जस्तो भयो, यदि तपाईँको लाइफ पवित्रतामा मेन्टेन भयो भने आजमा तपाईँको लागि भन्दैछु, तपाईँको लाइफ सेम रहँदैन यीशुको नाममा। तपाईँ साँच्चै नै बदलिनुहुनेछ यीशुको नाममा, आमेन। त्यो कारणले लाइफलाई बदल्नुहोस् पहिला।
हामी परमेश्वरको वचनलाई यहीँ राख्दै हामी अगाडि बढ्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली बनाउन लागेको छौँ हामी। तपाईँले जमिनको लागि हृदय खोलेर सहायता गर्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर जजनाको हृदयमा आउँछ गर्न सक्नुहुन्छ। देऊ तिमीहरूलाई पनि दिनेछ वचनले भन्छ। त्यो कारणले हरेकले हामी हृदय खोल्न सक्छौँ। अनि अभिषेकसँग कनेक्सनमा भएर अगाडि बढ्ने इच्छा छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ, किनभने अभिषेकले जुवालाई तोड्ने र भाँच्ने काम गर्छ। अनि पार्टनरसिप लिएर अभिषेकमा जोडेर अगाडि बढ्ने काम गर्न सक्नुहुन्छ। अनि ले ह्यान्ड प्रेयर गर्नु इच्छा छ भने पनि तपाईँ आउन सक्नुहुन्छ चर्चमा आएर प्रभुको काम आफ्नो जीवनमा देख्न सक्नुहुन्छ। यी दिनमा मैले हेर्दैछु आमामा यस्तो यस्तो गवाईहरू प्रभुले प्रकट गर्दै हुनुहुन्छ, म आफै छक परिरहेको छु है। नसोचेका काम, अनएक्सपेक्टेड अनबिलिभेबल काम परमेश्वरले गर्दै हुनुहुन्छ। त्यो कारणले तपाईँहरू सबैजना गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु हरेक बिमारी राइट now निस्केर जाओस्, जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ जाओ, राखा डा मा साखा रा बा साखा रा मान्दा ला हासा खो लो गो दो, fire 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 fire, जाओ जाओ जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ। कमान्ड गर्छु राइट now हर सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल जाओ, फक फायर निस्की येशू मसीहको सामर्थ्य नाममा। प्रार्थना गर्छु राइट now घोडाको बिमारी जाओ जाओ यीशुको नाउँमा। टन्सिलको बिमारी जाओ, दाँत दुख्ने बिमारी जाओ, अन्धापन जाओ यीशुको नाममा, बहिरापन जाओ यीशुको नाममा, गुङ्गोपनको आत्मा फक यीशुको नाममा, कपाल जाने समस्या जाओ यीशुको नाममा, टन्सिल बिमारी जाओ, छातीको बिमारी जाओ यीशुको नाममा, मृगौला बिमारी जाओ, मिर्गी बिमारीहरू भग यीशुको नाममा, किडनीका बिमारी सबै हिल भइजाउँ। फोक्सोमा इन्फेक्सन छ फ्री, स्किन एलर्जी छ फ्री, स्किन इन्फेक्सन छ जाओ यीशुको नाउँमा, गुप्त अङ्गमा भएका बिमारीहरू भाग यीशुको नाममा, गर्भहरू बन्द छ खुलेर आज बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, हर बाँझपन खतम होस् यीशुको नाउँमा। ओ छोराछोरी मिलोस् प्रभु, गर्भमा बच्चा छ सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस्, महिनामारी हुँदा पेट दुख्ने ढाड दुख्ने बिमारी जाओ यीशुको नाउँमा। रेगादाला बदना महासगदना खना गना खर्रा खल्ला खतनामा म प्रार्थना गर्छु राइट now. ओ हरेक प्यारालाइसिस बिमारीहरू जाओ, व्हिलचेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन् यीशुको नाममा, स्टोन भाग यीशुको नाममा, पिनासको बिमारी जाओ, पाइल्स बिमारी जाओ, एपेन्डिक्सको बिमारी जाओ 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 यीशुको नाममा, ज्वरो रुवा खोकीहरू जाओ यीशुको नाममा, निमोनिया भाग यीशुको नाममा। ओ राइट now हर बिमारीमा निक्लिनको लागि कमान्ड गर्छु येशूको नाउँमा। ओ जन्डिस, मलेरिया, डेङ्गु, ओ टाइफोइडका बिमारी fire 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 जाओ यीशुको नाउँमा। हर हातखुट्टा दुख्ने बिमारी जाओ यीशुको नाउँमा, गोडा दुख्ने बिमारी जाओ यीशुको नाउँमा, ओ लङ्गडापन लुडोपन जाओ यीशुको नाउँमा, भग फ्री। मुटुको बिमारी भाग यीशुको नाममा, ट्युमर जाओ यीशुको नाममा, ओ राइट now cancer बिमारी जाओ यीशुको नाममा, एचआईभी बिमारी जाओ यीशुको नाममा, ओ एड्स बिमारी भाग यीशुको नाममा, नसाहरू ब्लक भएको छ खुली जा यीशुको नाममा, भाँचेको हड्डीहरू जोडियोस् यीशु मसीहको नाममा। ओ प्रभु पागलपन्थीको आत्मालाई म कमान्ड गर्छु निस्किनको लागि जाओ, काम्ने ढल्ने मिर्गी बिमारी, छारे बिमारी जाओ यीशुको नाउँमा। म प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँमा, यसै समय ख्रीष्ट येशूको नाउँमा डिप्रेसन जाओ, एङ्जाइटी जाओ, सपना नराम्रो देख्ने बिमारीहरू जाओ, निन्द्रामा डिस्टर्ब गर्ने जाओ, fire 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 out यीशुको नाउँमा। म प्रार्थना गर्छु यसै समय ओ मेरो परमेश्वर, बुढाबुढीमा परिवारमा झगडा ल्याउने, अशान्ति ल्याउने दुष्ट आत्मा निस्की लेखिएको छ, म मेरो प्रजालाई प्रशस्त मात्रामा शान्ति र सुरक्षा दिनेछु, जाओ येशूको नाउँमा। म प्रार्थना गर्छु अहिले नै ओ फायर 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 रिलिज गर्छु, फायर रिलिज गर्छु, फायर रेगे डेगे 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 मन्दा नमा शकथा मन्दा fire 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 out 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 यीशुको नाउँमा। देश विदेश जाने बाटो खोलियोस्, भिजा लागोस् राइट now. ओ जजनाको भिजा आएको छैन रिसिभ गर्नु, 2026 तपाईँको लागि ब्लेसिङको साल हो, फ्री यीशुको नाममा भिजा आउँदैछ, म घोषणा गर्छु मेरो पिता। म प्रार्थना गर्छु प्रभु, घर जग्गा जमिन लिन खोज्दै हुनुहुन्छ, ब्लेस गर्छु यीशुको नाममा। जब नहुनेहरूलाई जब दिनुहोस्, प्रमोसन नभएकाहरूको प्रमोसन होस्, स्यालेरीहरू बढोस् यीशुको नाममा। राइट now मेरो परमेश्वर, उन्नति उन्नति फल्दै फुल्दै वृद्धि हुँदै जाने उन्नति गराउनुहोस् मेरो प्रभु। हरेकको जीवन सेम नरहोस्, नयाँ होस् right now. Oh free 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 business व्यापार व्यवसाय चलोस् यीशुको नाममा म प्रार्थना गर्छु। व्यापार व्यवसाय चलोस् यीशुको नाममा म प्रार्थना गर्छु। फसेको पैसा आओस्, ऋणहरूबाट आजाद भइजाउन्, फ्री, हरेक ऋणबाट आजाद, ओ हरेक झुटो केसबाट आजाद यीशुको नाउँमा। ओ ड्रग्स, गाँजा, चुरोट, रक्सी खाने, विभिन्न किसिमका तम्बाकु सेवन गर्ने, ओ सुर्ती खाने, फक फायर, नशा गर्ने आत्मा निस्की येशू मसीहको सामर्थ्य नाममा चङ्गाई र छुटकारा बोल्दछु मेरो प्रभु। हरेकको जीवनमा तपाईँको नयाँ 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 काम भएर गवाई प्रकट होस् म प्रार्थना गर्छु। धन्यवाद मेरो खुदा, जस्तो वचनमा लेखिएको छ त्यस्तै तपाईँको काम हुनेछ येशूको नाममा। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि यही नम्बर हाम्रो इसियामा पनि छ। तपाईँ यदि इसियामा सहायता गर्न चाहन्छ प्रभुको राज्यको लागि पनि तपाईँ डाइरेक्ट सहायता पनि गर्न सक्नुहुन्छ। आउँदो समयमा प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने यही नम्बरमा फोन गरेर तपाईँ बुझ्न पनि सक्नुहुन्छ। जय मसीह।